पानीपुरी भनेपछि हामी सबैलाई मनपर्ने स्ट्रिट फुड हो अनि यसलाई घरमा बनाउन पनि एकदमै सजिलो छ। अहिले त बजारमा रेडिमेड पुरी पनि पाइन्छ भने पानीपुरीको मसला पनि पाइन्छ। तर म चाहिँ आज हजुरहरूलाई घरैमा पानीपुरीको मसला बनाएर पानीपुरीको पानी बनाएर देखाउने छु। अनि घरैमा तयार गरेको मसलाबाट बनेको यो पानीपुरीको पानीको स्वाद चाहिँ बजारको मसला युज गरेको भन्दा नि टेस्टी छ। पक्कै पनि हजुरहरूले यसरी बनाएर ट्राई गर्नुहोला। आउनुहोस्, ढिला नगरी आजको भिडियो रेसिपी चाहिँ म सुरु गर्न जाँदैछु। सुरुमा चाहिँ म पानीपुरीको लागि आलुको मसला रेडी गर्दैछु। पानीपुरीको यो आलुको मसलामा आलु र केराउ बराबर राख्नुभयो भने पानीपुरीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। त्यही भएर मैले केराउ पनि राखेकी छु। नुन र बेसार राखेर हामीले चाहिँ 6-7 सिटी आउँदासम्म पकाउने। तबसम्म चाहिँ म पानीपुरीको लागि पानी बनाएर रेडी गर्दैछु। यहाँ चाहिँ मैले एउटा मिक्सीमा अदुवा र हरियो खुर्सानी राखेँ, त्यसै धनियाँ र पुदिनाको पत्ता राखेँ, थोरै इम्लीको पानी राखेर हामीले त्यसलाई मसिनो हुने गरेर पिस्ने अथवा पानी राखेर पिस्दा पनि फरक चाहिँ पर्दैन। ल हेर्नुहोस् त, यसरी मसिनो गरेर पिसिसकेपछि अब यसलाई हामीले एउटा भाँडामा खन्याउने, साथै आवश्यकता अनुसार यसमा पानी मिसाउने। त्यसपछि मैले यसमा इम्लीको गुदी मिसाउन जाँदैछु। साथै हामीले यसमा चाहिँ आधा चम्चा आमचुर पाउडर पनि राख्ने अनि स्वाद अनुसार नुन, थोरै बिरे नुन पनि हामीले यसमा राख्नुपर्ने हुन्छ। यसले गर्दा स्वाद चाहिँ एकदमै मिठो आउँछ। त्यसै गरी थोरै चाट मसला राखिदिनु होला अनि साथै हिङ, हिङलाई चाहिँ नछुटाउनु होला, यसले एकदमै मिठो फ्लेभर लिएर आउँछ पानीपुरीको पानीमा। अब हिङ राखिसकेपछि अब मसला चाहिँ के राख्ने भन्दा हामीले चाहिँ सानो आगोमा तावामा मैले चाहिँ जिरा, धनियाँ, कालो मरिच र रातो खुर्सानीलाई मजाले सानो आगोमा यतिको हुन्जेलसम्म फ्राई गर्न राखेकी थिएँ। यो मजाले खरिसकेको छ अनि मसला सेलाइ पनि सकेको छ। अब यसलाई हामीले खलमा राखेर मजाले पिस्नु पर्ने हुन्छ। हजुरहरूले मिक्सीमा राखेर पनि यसलाई पिस्न सक्नुहुनेछ, तर मसला चाहिँ धेरै मसिनो गर्नु हुँदैन, हल्का खस्रो गरेर पिसेको नै एकदमै मिठो स्वाद आउँछ। ल हेर्नुहोस् त, मसला यतिको रेडी भएपछि एक चम्चा मसला हामीले चाहिँ यो पानीमा एड गर्ने। त्यसै गरी मैले चाहिँ यसमा धनियाँको पत्ता पनि मिसाउन जाँदैछु अनि थोरै काटेको प्याजलाई पनि राख्ने। यदि हजुरहरूलाई बुन्दी राखेको मनपर्छ भने पानीमा रेडिमेड बुन्दी पनि पाउँछ अथवा हजुरहरूले बेसनलाई घोलेर पनि बनाउन सक्नुहुनेछ। अब साथै लास्टमा हामीले थोरै कागतीको रस पनि यसमा राखिदिने। अमिलो बनाउनको लागि मैले चाहिँ यसमा कागतीको रस, आमचुर पाउडर अनि इम्लीको गोदी मिसाएकी छु। यसरी बनाएको यो पानीपुरीको पानीको स्वाद यति मिठो छ नि, मलाई यति मन पर्यो कुरै छोडिदिनुहोस्। बजारको भन्दा नि डबल टेस्टी चाहिँ बनेर यो रेडी भएको थियो। हजुरहरूले पक्कै पनि ट्राई गर्न चाहिँ नबिर्सिनु होला है त। सबै पानीलाई मजाले मिक्स गरिसकेपछि टेस्ट गर्नुहोला, सबै कुरा बराबर मिल्यो कि मिलेन भनेर। अमिलो पिरो नुनिलो एकदमै ठिक्क भएको हुनाले मैले चाहिँ अब यसमा केही पनि एड गरेकी छैन। थोरै चाहिँ हामीले आइस क्युब चाहिँ राखेका छौँ, यसले गर्दा अलि पानीपुरीको पानी चिसो हुन्छ। यता चाहिँ हाम्रो केराउ र आलु मजाले पाकिसकेको छ। केराउ चाहिँ यतिको लतक्क भएर पाकेपछि एकदमै मिठो चाहिँ मलाई लाग्छ है पानीपुरी। अब हजुरहरूलाई कस्तो भएको केराउ चाहिँ मनपर्छ, अलि साह्रो साह्रो नै मनपर्छ भने अलिक कम नै बोइल गर्नुहोला। अनि यसमा चाहिँ मैले प्याज, धनियाँको पत्ता एड गरेँ। अहिले भर्खर रेडी गरेको जुन मसला थियो त्यो पनि राख्ने, अलिकति पानीपुरीको पानी पनि राख्ने। नुन चाहिँ हामीले आलु चुन्दाखेरि पनि राखेका थियौँ, त्यही भएर मैले यसमा एड गरेकी छैन। अब सबै कुरालाई मजाले मिक्स गरिसकेपछि आलुको मसला पनि हाम्रो रेडी भयो। यता पुरी चाहिँ मैले घरैमा बनाएकी छु, हजुरहरूले रेडिमेड पनि ल्याउन सक्नुहुनेछ। पानीपुरीको पानी मसला देखेर त मेरो त मुखै रसायो, म त अब फटाफट खान जाँदैछु। यदि हजुरहरूले घरैमा पुरी कसरी बनाउन सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने नेक्स्ट चाहिँ मैले हजुरहरूको लागि पानीपुरीको यो पुरीकै रेसिपी सेयर गर्नेछु है त।